अब प्रख्यात रूपमा आइराखेको छ नि, रवि लामिछानेको कुरालाई हेर्ने हो भने पनि। अब कम्पनीले चाहिँ ठगी गरिसकेपछि गर्ने चाहिँ के हो भन्दाखेरि असुल उपर कहाँबाट हुन्छ भन्दाखेरि त त्यो कम्पनीको सञ्चालक समितिमा जो बसेको छ सञ्चालक समितिबाट असुल उपर हुन्छ।
कम्पनीको स्थापना कसरी गरिन्छ?
त्यसरी दर्ता गरिसकेपछि चाहिँ हामी चाहिँ अनिवार्य रूपमा प्यानमा जानुपर्ने हुन्छ। त्यो चाहिँ हाम्रो चाहिँ कानुनी व्यवस्था के हो भन्दाखेरि।
दर्शकवृन्द नमस्कार। केटीएम भ्वाइसको नियमित कार्यक्रम कानुनी गन्थनमा यहाँहरूलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता गीता थापा। आजको यस कार्यक्रममा हामी कम्पनी कानुनका विषयमा छलफल गर्न गइरहेका छौँ। यस विषयमा छलफल गर्नको लागि आजको हाम्रो अतिथि हुनुहुन्छ अधिवक्ता सञ्जीव लामा। आउनुहोस् कार्यक्रममा अतिथिलाई स्वागत गरौँ। सञ्जीवजी, कार्यक्रममा स्वागत छ।
हस्, नमस्ते, धन्यवाद।
हजुर, सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु।
हजुर, यो आजको विषय कम्पनी कानुनको विषयमा छलफल गर्नु पर्दाखेरि चाहिँ के हो कम्पनी भनेको र कानुनले चाहिँ कम्पनीलाई कसरी व्याख्या गरेको छ?
सर्वप्रथम हामीले कम्पनीको बारेमा कुरा गर्नुपर्दाखेरि कम्पनी भनेको के हो भन्ने पहिलो हाम्रो बुझ्नुपर्ने कुरा चाहिँ त्यो हुन्छ। कम्पनी भनेको चाहिँ त्यस्तो कृत्रिम व्यक्ति हो जसलाई एक वा एकभन्दा बढी व्यक्तिहरू मिलेर कानुनी प्रक्रिया पुरा गरेर दर्ता गर्ने गर्छौँ र कम्पनीले व्यक्तिले जुन काम गर्न सक्दैन त्यो काम चाहिँ कम्पनीले गर्ने गर्छ र प्राकृतिक व्यक्तिले जस्तो काम चाहिँ कृत्रिम कम्पनीले गर्न सक्दैन त्यो बाहेकको अरू सबै काम चाहिँ कम्पनीले गर्छ। त्यो भनेको चाहिँ कम्पनी हो। कम्पनीलाई चाहिँ हाम्रो कानुन नेपालको परिवेशमा हेर्ने हो भने कम्पनी ऐन 2063 चाहिँ गभर्न गर्छ।
हजुर, कम्पनीको स्थापना कसरी गरिन्छ?
कम्पनीको स्थापना चाहिँ अहिले नेपालको परिवेशमा हेर्ने हो भने कम्पनी ऐन 2063 अन्तर्गत चाहिँ कम्पनी दर्ताको प्रक्रिया हुन्छ, जसलाई चाहिँ कम्पनी ऐन 2063 विस्तृत रूपमा चाहिँ गर्ने गरेको छ। र कम्पनी भन्ने बित्तिकै यसको विभिन्न प्रकारहरू हुन्छन्। अब त्यसलाई त्यसरी पहिला हेर्नुपर्ने हुन्छ। कम्पनी दुई प्रकारको हुन्छ, एउटा नाफामूलक र गैर नाफामूलक। नाफामूलकमा पनि दुई किसिमको हुन्छन्, एउटा प्राइभेट चाहिँ कम्पनी, अर्को चाहिँ लिमिटेड कम्पनी भन्ने हुन्छ। र प्राइभेट कम्पनीमा पनि दुई किसिमको हुन्छन्, एउटा चाहिँ सिङ्गल एक व्यक्तिले दर्ता गर्ने प्राइभेट कम्पनी जसलाई एकल कम्पनी भन्छन्, अर्को चाहिँ एकभन्दा बढी व्यक्तिहरू मिलेर जुन कम्पनी दर्ता गर्छौँ त्यसलाई चाहिँ बहुल चाहिँ कम्पनी भन्छौँ। र अर्को चाहिँ लिमिटेड कम्पनी हुन्छ, त्यो लिमिटेड कम्पनी चाहिँ त्यसको पनि छुट्टै दर्ताको प्रक्रिया हुन्छ। त्यसमा चाहिँ 7 जना भन्दा बढी व्यक्तिहरू मिलेर जुन कम्पनी दर्ता गर्छौँ र जुन कम्पनीको सेयर चाहिँ पब्लिकमा हामी चाहिँ छुट्याएर राखेका हुन्छौँ त्यसलाई चाहिँ हामी पब्लिक लिमिटेड कम्पनी भन्छौँ। अर्को चाहिँ गैर नाफामूलक कम्पनी हुन्छ। त्यो गैर नाफामूलक कम्पनी चाहिँ यो अहिले 2063 चाहिँ नयाँ कन्सेप्ट ल्याएको छ। पहिला 2053 को ऐनमा चाहिँ त्यो कन्सेप्ट चाहिँ थिएन र अहिले यो गैर नाफामूलक कम्पनी चाहिँ हामीले बेसिकली यो संस्था दर्ता ऐन 2034 अन्तर्गत जसरी चाहिँ हामीले संस्थाहरू चलाउँथ्यौँ त्यसैमा चाहिँ अहिले अलिक ब्रड सेन्समा चाहिँ गैर नाफामूलक कम्पनी चाहिँ दर्ता गर्ने गरेको छ कम्पनी ऐन 2063 अन्तर्गत।
हजुर, यो जस्तै कानुनद्वारा स्थापित कृत्रिम व्यक्ति भनेको कम्पनी भन्नुभयो नि त, कम्पनी किन आवश्यक पर्दछ?
हजुर, कम्पनी चाहिँ कुनै पनि व्यवसायहरू गर्नको लागि चाहिँ कम्पनीको आवश्यक पर्दछ। हामीले जुनसुकै व्यवसायहरू गर्नको लागि कम्पनी चाहिँ स्थापना गर्छौँ। जुन कुराहरू व्यक्तिले गर्न सक्दैन त्यो कुराहरू चाहिँ कम्पनीले गर्ने भए हुनाले चाहिँ व्यवसायहरू चाहिँ दर्ता गरेर हामीले गर्नुपर्ने भएको हुनाले चाहिँ हामी त्यसरी कम्पनी दर्ता गर्छौँ।
व्यवसाय गर्नको लागि कम्पनीको आवश्यकता पनि भयो।
हजुर,
कम्पनी सञ्चालन चाहिँ कसरी हुन्छ?
कम्पनी सञ्चालन चाहिँ कम्पनी दर्ता गर्दाखेरि सेयर होल्डर हुन्छ। सेयर होल्डर अब त्यसमा पनि फरक फरक छ।
अब एकल सञ्चाल चाहिँ सेयरधनी रहेको कम्पनीमा चाहिँ अब एकजना मात्रै सेयरधनी भएको हुनाले त्यो सेयरधनी आफै सञ्चालक हुन्छ र उसले चाहिँ जुनसुकै कामहरू गर्दाखेरि कम्पनीको सञ्चालक सेयरधनीले चाहिँ निर्णय गरेर काम गर्छौँ। हामीले जस्तो कम्पनीको स्थापना गरिसकेपछि हामी कम्पनीमा के गर्छौँ भन्दाखेरि त कम्पनीको खाता खोल्छौँ। खाता खोल्दाखेरि के गर्नु पर्यो भन्दाखेरि पहिलो कुरा कम्पनीको सेयरधनीले कम्पनीको नाममा चाहिँ खाता खोल्ने भनेर निर्णय गर्छौँ। त्यो निर्णयको प्रतिलिपि राखिसकेपछि हामी ब्याङ्कमा जान्छौँ र ब्याङ्कले चाहिँ त्यसपछि हाम्रो खाता खोलिदिन्छ। र अर्को काम कुनै व्यवसाय हामीले चाहिँ अब जुन उद्देश्य राखेर कम्पनी खोलेका हुन्छौँ त्यो उद्देश्य अनुसारको काम गर्दाखेरि चाहिँ हामीले प्रत्येक कुराहरू चाहिँ कम्पनीले चाहिँ सेयरधनीले आफूले निर्णय गर्छ, त्यो निर्णय अनुसार चाहिँ हामीले काम गर्छौँ। त्यसरी चाहिँ सञ्चालन हुन्छ।
सेयरधनी अघि हजुरले भने जस्तो सबै प्रकारका कम्पनीहरूमा सेयरधनी हुन्छन् कि सेयरधनी कसरी राखिन्छ?
सेयरधनी चाहिँ सबै कम्पनीमा सेयरधनी हुन्छ। खालि फरक के हो भन्दाखेरि एक मात्रै व्यक्ति भएर जुन दर्ता गरेका हुन्छौँ त्यसमा चाहिँ एकजना मात्रै सेयरधनी हुने भए ऊ आफै स्वयं सञ्चालकको रूपमा काम गर्छ र एकभन्दा बढी व्यक्तिहरू मिलेर चाहिँ बहुल जुन कम्पनी भन्छ जसलाई, त्यो कम्पनीमा चाहिँ सञ्चालकको छुट्टै व्यवस्था हुन्छ। जस्तो भन्नुहोस् तपाईँले सपोज दुईभन्दा बढी व्यक्ति मिलेर प्राइभेट कम्पनी दर्ता गर्नुभयो, बहुलमा दर्ता गर्नुभयो भनेपछि त्यसको सञ्चालकको व्यवस्था हुन्छ। सञ्चालक कतिजना राख्ने भन्ने कुरा चाहिँ कम्पनी स्थापना हुनुभन्दा अगावै त्यो चाहिँ फाइनल सेयरधनीहरू बसेर डिसिसन गर्ने हुन्छ। जस्तो तपाईँ पाँचजना मिलेर चाहिँ कम्पनी खोल्नुभयो, त्यसमा पाँचजना सेयरधनी हुन्छ, तर त्यसको सञ्चालक भनेको चाहिँ कम्पनी हाँक्ने सञ्चालक भनेको चाहिँ एकजना मात्रै हुनसक्छ। त्यो चाहिँ कम्पनीको नियमावलीमा अगाडि नै चाहिँ सेयरधनीहरू बसेर चाहिँ कतिजना सञ्चालक राख्ने भन्ने कुरा चाहिँ डिसिसन गरिसकेपछि ती सञ्चालकमा जतिजना भए ती सञ्चालक चाहिँ ती सेयरधनीहरूबाट निर्वाचित भएर आउँछन्, निर्वाचित वा अब सर्वसम्मति भएर आउँछन् र ती सञ्चालकले चाहिँ निर्णय गरेर चाहिँ कम्पनी चलाउँछन्। र सञ्चालक नै सेयरधनी पनि हो, सेयरधनी नभएका व्यक्तिहरू सञ्चालक बन्न पाइँदैन कम्पनीमा चाहिँ।
हजुर, यो जुन कम्पनी हामीले जुन स्थापना गर्छौँ त्यो कम्पनीको अधिकार र दायित्वहरू चाहिँ कस्तो कस्तो हुन्छ? कानुनले चाहिँ कस्तो कस्तो अधिकार र दायित्वहरू दिएको हुन्छ कम्पनीलाई?
कम्पनीको अधिकार र दायित्व भन्ने बित्तिकै हामीले कम्पनी जुन उद्देश्यको लागि कम्पनी स्थापना गर्छौँ त्यो उद्देश्य अनुसारको मात्रै उसले काम गर्न पाइन्छ, होइन? जस्तो सपोज भन्नुहोस्, अब तपाईँहरूको यो मिडिया हाउसलाई लिने हो भने मिडिया हाउस सञ्चालन गर्ने उद्देश्य राखेर तपाईँले कम्पनी दर्ता गर्नुभयो भने त्यो कम्पनीले त्यही उद्देश्य अनुसारको काम गर्ने भयो र त्यसको लायबिलिटी चाहिँ के हो भन्दाखेरि सेयरधनीले यो मिडिया हाउसमा जति इन्भेस्ट गर्ने भनेर चाहिँ पहिला सुरुमा कबुल गरेको हुन्छ, त्यो अनुसारको चाहिँ उसले आर्थिक दायित्व वहन गर्नुपर्ने हुन्छ। र अब यो कम्पनीले चाहिँ कुनै चाहिँ तपाईँको चाहिँ काम गर्न चाहिँ कानुन विपरीत काम गर्यो भने चाहिँ त्यसको लायबिलिटी चाहिँ त्यो सम्पूर्ण सेयरधनीहरूमा चाहिँ बेहोर्नु पर्ने हुन्छ। त्यो हो त्यसको चाहिँ अधिकार भन्ने बित्तिकै कम्पनीले आफ्नो चाहिँ जुन उद्देश्य अनुसारको कम्पनी स्थापना भएको छ त्यो अनुसारको काम गर्ने भयो, उसको अधिकार भनेको त्यो हो। र दायित्व भन्ने बित्तिकै कम्पनीले जुन कामहरू गरेको छ त्यसबाट चाहिँ कानुनले सिर्जित गरेको दायित्वहरू चाहिँ कम्पनीको सेयरधनीहरूले वहन गर्नुपर्ने हुन्छ। त्यो दायित्व चाहिँ सेयरधनीहरूको चाहिँ आफ्नो चाहिँ सेयर सङ्ख्यामा चाहिँ उसको कति पर्सेन्ट चाहिँ इन्भेस्ट छ त्यो अनुसारको उसले दायित्व वहन गर्नुपर्ने हुन्छ।
जस्तै सञ्चालकहरूको अहिले पनि कुरा उठिहाल्यो, यो कम्पनीमा चाहिँ एउटा सञ्चालक समिति जुन हुन्छ, यो सञ्चालक समितिको भूमिका चाहिँ कस्तो हुन्छ अथवा यसका सदस्यहरू कसरी छानिन्छन्?
सञ्चालक समितिको भूमिका चाहिँ मुख्य भूमिका कम्पनीमा सञ्चालक समितिको हुन्छ। कम्पनीको जुनसुकै कामहरू गर्दाखेरि सञ्चालक समितिले निर्णय गरिसकेपछि मात्रै त्यसपछि कम्पनीमा कार्यकारी जो हुन्छ, कार्यकारी सिइओ हुनसक्छ होइन, वा एमडी भनेको चाहिँ प्रबन्ध सञ्चालक भन्ने हुन्छ। कम्पनीमा चाहिँ दुई किसिमको हुन्छन्, एउटा चाहिँ कार्यकारी, एउटा चाहिँ बाहिरबाट हामी हायर गर्छौँ जसलाई चाहिँ कार्यकारी अधिकृत भन्छन्, त्यो चाहिँ बाहिरबाट हायर गर्छौँ। अर्को भनेको चाहिँ कम्पनीको सञ्चालकहरूमध्ये नै जसलाई चाहिँ हामीले चाहिँ कार्यकारीको जिम्मेवारी दिन्छौँ त्यसलाई चाहिँ कानुनी भाषामा प्रबन्ध सञ्चालक भन्छ। ती दुईटा व्यक्तिहरूलाई चाहिँ काम गर्ने अख्तियारी कसले दिएको हुन्छ भन्दाखेरि उसले काम गर्ने भनेको चाहिँ सञ्चालक समितिले गरेको निर्णयलाई उसले कार्यान्वयन गर्ने हो। त्यसरी चाहिँ सञ्चालन चाहिँ कम्पनीको हुन्छ। र सेयरधनीको भूमिका चाहिँ के हुन्छ भन्दाखेरि सेयरधनीको भूमिका चाहिँ उसले चाहिँ वार्षिक साधारण सभामा सञ्चालक समितिले गरेको कामहरू जुन हुन्छन् त्यसलाई चाहिँ सूक्ष्म तरिकाले हेर्ने काम चाहिँ सेयरधनीको हुन्छ। र ती सेयरधनीहरूकोबाट नै चयन भरेर चाहिँ सञ्चालक समिति बन्छन्, जसको पदावधि चाहिँ कानुनले तोकिदिएको छ, 4 वर्ष पदावधि हुन्छ। 4 वर्षसम्म चाहिँ उहाँहरू चाहिँ निर्वाचित वा सर्वसम्मति भएर चाहिँ आएका व्यक्तिहरू उनीहरू चाहिँ सञ्चालक समिति भन्छ।
हजुर, यो यहाँको भनाइअनुसार चाहिँ कम्पनीमा जुन सञ्चालक समिति छ, यो सञ्चालक जस्तो कम्पनीमा जति पनि डिसिजन हुन्छ त्यो डिसिजन चाहिँ सबै सञ्चालक समितिले गर्छ भनेदेखि कम्पनीमा भएका जुन गैरकानुनी काम भनौँ अथवा जुन गलत कामहरू हुन्छ त्यसको दायित्व चाहिँ कसले लिन्छ, कसले बेहोर्छ?
हो, त्यसको दायित्व चाहिँ सञ्चालक समितिले बेहोर्छ। सबै दायित्व गरेको निर्णयहरूको दायित्व चाहिँ सञ्चालक समितिले बेहोर्छ।
हजुर।
र सञ्चालक समिति सहित चाहिँ त्यहाँ चाहिँ कार्यकारी जो बसिया हुन्छ अधिकृत, उसले पनि त्यो दायित्वमा चाहिँ उसको पनि थोरै भूमिका चाहिँ रहन्छ। तर त्यसको टोटल चाहिँ कम्पनीले गरेको दायित्वको जुन सिर्जना हुन्छन् सञ्चालक समितिले गरेको निर्णयमा, त्यो चाहिँ सञ्चालक समितिले बेहोर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ सेयरधनीको चाहिँ मुछिँदैन।
त्यसो सञ्चालक समितिमा बस्नु भनेको त एउटा जोखिमपूर्ण कामै रहेछ कम्पनीमा त। कि के हो, कुनै काम कम्पनीले केही गलत भयो भने त्यसको जवाफदेहिता त सबै सञ्चालक समिति हुने रहेछ।
हो, होइन, अब जोखिम त इन the sense के हो भन्दाखेरि कम्पनी सञ्चालनै सञ्चालक समितिले निर्णय गरेपछि सञ्चालन हुने हो। कम्पनी आफै चाहिँ सञ्चालन हुन सक्दैन। त्यसमा चाहिँ के हो भन्दाखेरि त जुन सञ्चालक समितिले जसरी निर्णय गर्छ त्यो निर्णय गरिसकेपछि बल्ल कम्पनी सञ्चालन हुने हो। सञ्चालन समिति बिनाको कम्पनी चाहिँ परिकल्पना कानुनले गरेका छैन। त्यो भएको हुनाले कम्पनीको सञ्चालकले निर्णय गर्दाखेरि कम्पनी जुन उद्देश्यको लागि चाहिँ आफूले स्थापना गरे हो त्यो उद्देश्य अनुरूप कम्पनी सञ्चालन गरिदियो भने त सञ्चालक समितिले त्यस्तो दायित्व जोखिम मोल्नुपर्ने कुनै कामै छैन। जब सञ्चालक समितिले गलत निर्णय गर्न थाल्छ, कम्पनीको विरुद्धमा आफूलाई फाइदा हुने कामहरू गर्छ, त्यसपछि हो सञ्चालक समितिकोले चाहिँ जोखिम मोल्नुपर्ने। नत्र भने कम्पनीको उद्देश्य अनुसार स्थापना भएको कम्पनीलाई सञ्चालक समितिले सोही अनुसारको निर्णय गरिदिने हो भने सञ्चालक समितिको केही त्यस्तो जोखिम केही छैन।
यो सञ्चालक समितिको गठन चाहिँ कसरी हुन्छ?
सञ्चालक समितिको गठन चाहिँ त्यो चाहिँ नियमावलीमा स्पष्ट व्यवस्था हुन्छ। सेयरधनीहरूबाट चाहिँ चयन हुनुपर्ने भन्ने हाम्रो चाहिँ कम्पनी ऐनले व्यवस्था गरेको छ। त्यही ऐन अनुसारको चाहिँ कम्पनीको नियमावलीमा व्यवस्था हुन्छ र प्रत्येक 4 वर्षमा वार्षिक साधारण सभाबाट यसको चाहिँ सञ्चालक समितिको चयन हुन्छ र त्यो वार्षिक साधारण सभाबाट चयन हुँदाखेरि चाहिँ ती सेयरधनीहरूबाट मात्रै चाहिँ सञ्चालक चयन हुने व्यवस्था छ, बाहिरको मान्छे चाहिँ आउन चाहिँ सक्दैन। त्यसमा पनि फेरि चाहिँ हाम्रो कानुनले चाहिँ मिनिमम 100 किता लिएको व्यक्तिहरू चाहिँ सञ्चालक समितिको लागि योग्य हुन्छ भनेर व्यवस्था गरेको छ। अब त्यसपछि चाहिँ अब आफ्नो कम्पनीको नियमावलीले कसैले 500 राखेको हुन्छ, कसैले 1000 राखेको हुन्छ, नत्र भने चाहिँ मिनिमम 100 किता लिएको व्यक्ति चाहिँ सञ्चालक हुन योग्य भनेर राखेको हुन्छ र त्यो 100 किता जुन योग्य व्यक्तिले चाहिँ निर्वाचनको प्रक्रियामा भाग लिने हो। त्यो निर्वाचनको प्रक्रिया चाहिँ वार्षिक साधारण सभामा मात्रै हुन्छ।
हजुर, यो कम्पनीमा भएको जुन हिसाब किताबहरू हुन्छ, यो हिसाब किताबको जवाफदेहिता पनि सञ्चालक समिति नै हुन्छ, को हुन्छ?
हो, त्यो त सबै आर्थिक कारोबारको सबै कारोबारको सञ्चालक समिति नै जिम्मेवारी हुन्छ र त्यो आर्थिक कारोबारमा चाहिँ बेसिकली अब कम्पनीमा चाहिँ यदि लेखा प्रमुख राखेको छ भने लेखा, त्यसपछि सिओ, त्यसपछि सञ्चालक समिति। र कम्पनीमा चाहिँ प्रिन्सिपली रूपमा चाहिँ अहिले के देखिएको छ भन्दाखेरि कम्पनीको सञ्चालकहरूले चाहिँ खाताको सिग्नेचर गरेर कार्यकारी भूमिका चाहिँ निर्वाह गर्न हुँदैन भन्ने चाहिँ कानुनले व्यवस्था गरेको छ। तथापि कम्पनीमा चाहिँ अब सञ्चालक आफूले चाहिँ सिग्नेचर गरेर कार्यकारी भूमिका निर्वाह गरेको पनि पाइन्छ। त्यो चाहिँ कम्पनीको सन्दर्भमा चाहिँ नियमकारी निकाय चाहिँ फितलो भएको कारणले गर्दाखेरि त्यो भएको छ। त्यो भएको कारणले गर्दाखेरि आर्थिक कारोबारहरूमा चाहिँ यदि कम्पनीले चाहिँ अकाउन्टेन्ट राखेको छ, लेखा प्रमुख राखेको छ, कार्यकारी राखेको छ भने चाहिँ उनीहरू पनि त्यसमा चाहिँ लायबल हुन्छ।
हजुर, आर्थिक कारोबारको कुरा भइहाल्यो, यो कम्पनीमा अडिट रिपोर्टको के महत्त्व हुन्छ?
अडिट रिपोर्ट भनिसकेपछि अघि पनि मैले भनिहालेँ नि, व्यक्ति र कम्पनीमा के फरक छ भन्दाखेरि कम्पनीको प्रत्येक कारोबार चाहिँ डकुमेन्टेसन हुन्छ। अब अडिट रिपोर्ट भन्ने बित्तिकै के हो भन्दाखेरि त कम्पनीले जुन वर्षभरिमा हाम्रो चाहिँ आर्थिक वर्षभित्रमा जुन जुन कारोबारहरू गरेको हुन्छ त्यो कारोबारहरूको फेहरिस्त चाहिँ त्यो अडिट रिपोर्टले देखाउँछ। मेरो कम्पनीले कति कारोबार गर्यो, कम्पनी घाटामा छ कि प्रफिटमा छ, त्यसको चाहिँ मेरो कम्पनीको कति सम्पत्तिहरू छ, त्यो कम्पनीमा चाहिँ सेयरधनीले कति इन्भेस्ट गरेको छ भन्ने कुरा चाहिँ त्यो अडिट रिपोर्टले देखाउँछ। त्यो भएको कारणले गर्दाखेरि त्यो अडिट रिपोर्ट चाहिँ अनिवार्य रहेको छ।
हजुर, यो अडिट रिपोर्टको कुरा गर्दाखेरि यो कम्पनीमा हामीले धेरै सुनिरहेको यो भ्याट प्यान भन्ने पनि सुनिरहेछौँ। भ्याट प्यान के हो, यसको महत्त्व कस्तो छ?
अब त्यो भनेको चाहिँ जब हामीले कम्पनी दर्ता गर्छौँ, त्यो दर्ता गरिसकेपछि हाम्रो कानुनले चाहिँ कुनै पनि फर्महरू दर्ता भइसकेपछि कम्पनी होस्, कम्पनी हामी कम्पनी रजिस्ट्रार कार्यालयमा गएर दर्ता गर्छौँ। त्यस्तै अरू व्यवसाय गर्ने हो भने त्यसको विभिन्न निकायहरू छन्, हामी वाणिज्यमा पनि सिधै गएर दर्ता गर्न सक्छौँ, त्यसपछि घरेलुमा दर्ता गर्न सक्छौँ, अहिले त वडामा पनि सिधै चाहिँ कुनै पसलहरू वडामा पनि दर्ता गर्न सक्छौँ। त्यसरी दर्ता गरिसकेपछि चाहिँ हामी चाहिँ अनिवार्य रूपमा प्यानमा जानुपर्ने हुन्छ। त्यो चाहिँ हाम्रो चाहिँ कानुनी व्यवस्था के हो भन्दाखेरि कुनै पनि फर्म वा कम्पनीहरूले चाहिँ कारोबार सुरु गरिसकेपछि उसले चाहिँ सर्टेन चाहिँ गभर्मेन्टलाई ट्याक्स तिर्नुपर्ने हुन्छ। ऊ ट्याक्सको दायराभित्र आउनुपर्ने भएको हुनाले चाहिँ हामी चाहिँ दर्ता भइसके पश्चात पहिलो चरणमै हामी ट्याक्समा वा भ्याटमा, त्यो चाहिँ ट्याक्स र भ्याट चाहिँ कुरा चाहिँ के हुन्छ भन्दाखेरि कारोबारको प्रकृति अनुसारको चाहिँ हुन्छ। जस्तो भ्याटमा जानलाई चाहिँ के हुन्छ, इम्पोर्ट एक्सपोर्टको काम गर्ने बित्तिकै ऊ भ्याटमा चाहिँ अनिवार्य जानुपर्ने हुन्छ। होटल व्यवसाय गर्नुहुन्छ त्यो अनिवार्य भ्याटमा जानुपर्ने हुन्छ। अब जस्तो चाहिँ अब हजुरले अब लिक्विड रक्सीहरूको पसलको कुरा गर्नुहुन्छ भने त्यो अनिवार्य रूपमा भ्याटमा जानुपर्ने हुन्छ। त्यो चाहिँ वर्गीकरण गरिदिएको छ, कुन चाहिँ प्यानमा करमा मात्रै दर्ता हुने, कुन चाहिँ मूल्य अभिवृद्धि कर भन्छ जसलाई चाहिँ भ्याटमा, त्यो चाहिँ भ्याटमा दर्ता हुनुपर्ने भन्ने कुरा चाहिँ क्याटेगोरी छुट्याइदिएको छ। तपाईँले व्यवसाय गर्ने भनेर दर्ता गरिसकेपछि चाहिँ त्यो कर कार्यालयले चाहिँ तपाईँ चाहिँ प्यानमा जाने वा भ्याटमा जाने भन्ने कुरा चाहिँ त्यसमा चाहिँ वर्गीकरण गरिदिएको छ, त्यो अनुसार चाहिँ दर्ता हुन्छ। वा स्वैच्छिक आफूलाई होइन म भ्याटमा जान्छु भन्दा पनि पाइन्छ।
यो वर्गीकरण के आधारमा गरेको छ? कुनै अमाउन्ट यति अमाउन्टसम्मको व्यवसाय गर्ने चाहिँ यसमा भन्ने त्यस्तो छ कि?
अमाउन्ट पनि तोकिदिएको छ, त्यो चाहिँ 20 लाखभन्दा तल चाहिँ जसले कारोबार गर्छ त्यो चाहिँ प्यानमा मात्रै, 20 लाखभन्दा बढी चाहिँ कारोबार गर्नेहरू चाहिँ भ्याटमा जानुपर्छ भन्ने छ। अब त्यसमा पनि अहिले पछिल्लो चरणमा अब हाम्रो वकिलको व्यवसायको कुरा गर्ने हो भने पनि परामर्श दिने चाहिँ अब संस्थाहरू चाहिँ अब भ्याटमा जानुपर्छ भन्ने कन्सेप्ट ल्याएको छ। अब त्यसमा पनि दुई किसिमको छ, 20 लाखभन्दा तल भयो भने प्यानमै बस्ने, 20 लाखभन्दा बढी भयो भने भ्याटमा जाने, वा स्वैच्छिक पनि छ, म होइन म भ्याटमा जान्छु भन्न पनि पाइन्छ।
हजुर, यो अर्को हामीले सुनिरहेको कर छुटको भन्ने विभिन्न यो आइरहेको हुन्छ। कर छुट किन दिइन्छ अथवा कस्तो अवस्थामा चाहिँ कर छुटको व्यवस्था हुन्छ, यो कसरी कर छुट भनेर चाहिँ प्रचार आइरहेको हुन्छ?
होइन, यो चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो प्रत्येक आर्थिक वर्ष समाप्त भइसकेपछि कम्पनीले गर्नुपर्ने कामहरू मध्ये चाहिँ ट्याक्समा चाहिँ कर कार्यालयमा उसले चाहिँ आफ्नो अडिट रिपोर्ट राखेर अडिट रिपोर्टमा चाहिँ उसले आफूले तिर्नुपर्ने ट्याक्स त्यो चाहिँ प्रत्येक वर्ष उसले तिर्नुपर्छ भन्ने हाम्रो कानुनले तोकेको छ, होइन। त्यो अनुसारको उसले अडिट रिपोर्ट सबमिट गरेन भने वा उसले चाहिँ त्यो ट्याक्स चाहिँ छुट्याइदिएको ट्याक्स चाहिँ उसले चाहिँ तिरेन भने चाहिँ त्यो चाहिँ प्रत्येक वर्षको ड्युज बाँकी रहिरहने भयो, किन भन्दाखेरि प्रत्येक वर्ष तपाईँले तिर्नुपर्ने कर तिर्नु भएन, नतिरिसकेपछि के हुने भयो भन्दा बाँकी रहने भयो। अनि बाँकी रहिसकेपछि यो प्रत्येक वर्ष यसरी बाँकी रहिराखेको ट्याक्स चाहिँ अनि बेला बेलामा चाहिँ सरकारले चाहिँ त्यो ट्याक्स चाहिँ अब जसरी भए पनि उठाउँ भन्ने कन्सेप्टमा चाहिँ केही चाहिँ सुविधा दिएर व्यापारीहरूलाई सुविधा दिएर चाहिँ हामीले चाहिँ ट्याक्स असुल गरौँ भन्ने सरकारको पोलिसी हुन्छ। र त्यो अन्तर्गत चाहिँ सरकारले चाहिँ ट्याक्स चाहिँ तपाईँले चाहिँ टोटल लागेको ट्याक्सको वा जरिवानाको यति पर्सेन्ट हामी छुट दिन्छौँ, तपाईँले चाहिँ तिर्नुहोस् भन्ने चाहिँ कन्सेप्टमा चाहिँ त्यो ल्याएको हुन्छ। त्यो चाहिँ गभर्मेन्टको कन्सेप्ट चाहिँ के हो भन्दाखेरि कसरी हुन्छ हाम्रो कर चाहिँ असुल गरौँ र व्यापारीलाई पनि केही सुविधा दिउँ भन्ने कन्सेप्टमा चाहिँ ल्याएको हो।
हजुर, यो जस्तै कुनै व्यक्तिले एउटा कम्पनी खोल्यो हैन, कम्पनी खोलेर उसले त्यतिकै छोडिदियो, कुनै कारोबार गरेको छैन, 8-10 वर्ष भयो हैन, कम्पनी खोलेको 8-10 वर्ष भइसक्यो भने अब त्यो कम्पनीको अवस्था कस्तो हुन्छ? अथवा भनौँ यो व्यक्तिले चाहिँ अब यो कम्पनीले चाहिँ अब मैले चाहिँ कारोबार गर्न चाहन्छु भन्यो भनेदेखि त्यो व्यक्तिले चाहिँ कस्तो प्रोसेस अप्नाउनु पर्ने हुन्छ?
होइन, अब यहाँ अलिकति सर्वसाधारणमा कम्पनी, यो कम्पनी ऐन अनुसारको कम्पनी दर्ता भइसकेपछि हामीले चाहिँ सरकारले के गर्न सकेको छैन भन्दाखेरि यो कम्पनी ऐन 2063 अन्तर्गत तिमीले कम्पनी दर्ता गरिसकेपछि कानुनले यो कुरा चाहिँ अनिवार्य रूपमा गर्नु भनेको छ भन्ने कुराको पब्लिकमा अवेरनेस गराउन सकेका छैन। जस्तो अहिले के बुझिराखेको छ सर्वसाधारणले भन्दाखेरि घरेलुमा जसरी चाहिँ फर्महरू दर्ता गर्छ, जसरी वाणिज्यमा दर्ता गर्छ त्यस्तै नै हो भन्ने बुझिराखेको छ। तर यो चाहिँ फरक छ। कम्पनी अनुसार चाहिँ कम्पनी ऐन अनुसार दर्ता भएको कम्पनीहरूले चाहिँ प्रत्येक वर्ष उसले अडिट अनिवार्य रूपमा गर्नुपर्छ। अडिट गरिसकेपछि कम्पनी ऐनले तोकिदिएको छ यो डकुमेन्ट तिमीले अनिवार्य बुझाउनुपर्छ, नबुझाएमा जरिवाना लाग्छ भन्ने कुरा चाहिँ कम्पनी ऐनले त्यो व्यवस्था गरिदिएको छ। अब त्यो नगरिसकेपछि त के हुने हो भन्दाखेरि त कम्पनी चाहिँ जीवित छ, तर उसले गर्नुपर्ने कामहरू चाहिँ जुन कम्पनी ऐनले चाहिँ गर्नुपर्ने जुन जिम्मेवारी दिएको छ त्यो कामहरू चाहिँ उसले गर्न सकेका छैन। त्यो नगरिसकेपछि त के हुने हो भन्दाखेरि कम्पनी चलाइराखेको छ, उसले गर्नुपर्ने कामहरू चाहिँ केही गर्दैन। के गर्छ मात्रै भन्दाखेरि ट्याक्समा जानको लागि चाहिँ उसले अडिट रिपोर्ट गर्छ, ट्याक्समा बुझाउँछ, तर कम्पनीमा जुन विवरणहरू बुझाउनु पर्ने हो त्यो विवरणहरू चाहिँ बुझाउँदैन। अनि नबुझाइसकेपछि के हुने भयो भन्दाखेरि कम्पनी ऐन अनुसारको हेर्ने हो भने कम्पनी दर्ता भएको छ, तर उसले कम्पनी रजिस्ट्रार कार्यालयमा कुनै पनि विवरणहरू चाहिँ बुझाएको छैन। नबुझाइसकेपछि के हो, पछि उसलाई थाहा भइसकेपछि ऊ कम्पनीमा जान्छ, उसले विवरणहरू बुझाउन जाँदाखेरि त जतिको कारोबार भएको छैन त्योभन्दा बढी चाहिँ उसले चाहिँ जरिवाना तिर्नुपर्ने हुन्छ। समस्या त्यहाँ छ। अनि त्यसपछि चाहिँ के हो भन्दाखेरि कानुनले चाहिँ तिमीले 3 वर्षभन्दा बढी चाहिँ विवरणहरू बुझाएको छैन भने चाहिँ कम्पनीहरू चाहिँ के हुने भन्ने कुरा चाहिँ स्पष्ट व्यवस्था चाहिँ गरेका छैन। योभन्दा अगाडि चाहिँ एकचोटि कम्पनी रजिस्ट्रारको कार्यालयले सार्वजनिक रूपमा नोटिसै निकालेको थियो, तिमीले यदि कम्पनीहरूको विवरणहरू बुझाएको छैन भने चाहिँ समयमा बुझाउनु छैन भने चाहिँ हामी चाहिँ यो कम्पनीहरू खारेजी गर्छौँ भनेर पब्लिकली नोटिस चाहिँ निकाल्यो। तर त्यो अनुसारको विवरण नबुझाएको कम्पनीहरूलाई अहिलेसम्म कम्पनी रजिस्ट्रार कार्यालयले चाहिँ खारेज भयो भन्न सकेको अवस्था चाहिँ छैन। त्यो भएको कारणले गर्दाखेरि अहिले चाहिँ कम्पनीले चाहिँ कम्पनी ऐनले चाहिँ सिधै खारेजी हुन्छ भनेर भन्न चाहिँ सकेका छैन। त्यो भएको कारणले गर्दाखेरि अहिले चाहिँ कम्पनी चाहिँ रजिस्ट्रार कार्यालयको डाटा हेर्ने हो भने कम्पनी 4 लाखभन्दा माथि चाहिँ कम्पनी दर्ता भइसकेको छ, तर एक्टिभ विवरण बुझाउने कम्पनीहरू चाहिँ कति छ भन्दाखेरि त अब 10,000 पनि छैन। अब यो कानुनले चाहिँ ठ्याक्क चाहिँ अब तिमीले यो विवरण नबुझाएदेखि जरिमाना लाग्छ भनेर चाहिँ भनिदिएको छ। तर त्यही चाहिँ के हो भन्दाखेरि यसरी चाहिँ प्यासिभ पारेर चाहिँ कम्पनी राख्न पाइँदैन भनेर चाहिँ यदि व्यक्तिलाई चाहिँ त्यो चाहिँ हेरिदिने हो भने चाहिँ त्यो अवस्था चाहिँ हुन्थेन,
एउटा सर्टेन इयर पुगेपछि त्यो कम्पनी स्वत खारेज हुने अथवा बन्द हुने भन्ने छैन, त्यसको त्यहाँ कन्टिन्यू भइरहन्छ।
छैन। त्यो चाहिँ त्यो कन्टिन्यू भइरहन्छ।
अब 8-10 वर्ष भयो त्यहाँ गयो भने विवरण नबुझाएको हिसाबले गर्दाखेरि जरिवाना टन्नै तिर्नुपर्ने भयो।
हो, जरिमाना टन्न तिर्न पर्ने हो। अनि त्यो जरिमाना धेरै लाग्ने भइसकेपछि चाहिँ अनि बेला बेलामा जस्तो योचोटि पनि योभन्दा अगाडिको आर्थिक वर्षमा पनि सरकारले चाहिँ त्यो विधेयक ल्याएको थियो चाहिँ असार मसान्तसम्म चाहिँ यदि तिमीले कम्पनी रिन्यू गर्यौ भने चाहिँ 90% चाहिँ जरिमाना चाहिँ छुटको स्किम ल्याएको थियो। अब तर त्यो छुटको स्किममा पनि अब कम्पनी रजिस्टर कार्यालयमा मेन पावरको कम भएको कारणले गर्दाखेरि जुन उद्देश्यले सरकारले त्यो स्किम ल्याएको त्यो अनुसारको चाहिँ राजस्व चाहिँ उठ्न चाहिँ सकेन। त्यो चाहिँ त्यसको पछाडिको ब्याकग्राउन्ड कारण चाहिँ भनेको चाहिँ कम्पनी रजिस्ट्रार कार्यालयमा अपुग मेन पावर र अब जो कम्पनी रजिस्ट्रार कार्यालयमा रजिस्ट्रार भएर आएका हुन्छन् तीले गर्दाखेरि पनि त्यो सरकारले जुन उद्देश्यबाट चाहिँ राजस्व छुटको व्यवस्था ल्याएको थियो, जरिवाना छुटको व्यवस्था ल्याएको थियो, त्यो चाहिँ प्रभावकारी रूपमा चाहिँ कार्यान्वयन हुन सकेन,
90%को जरिवाना छुट गर्दा पनि कार्यान्वयन हुन सकेन। 10 लाखभन्दा बढी कम्पनी दर्ता छन्, एक्टिभ 10,000को हाराहारीमा छन्।
हाराहारीमा छ।
भनेपछि यो कम्पनी दर्ता गर्ने त एउटा के फेसन ट्रेन्ड जस्तो मात्र अथवा के भन्छ यो कानुनी साक्षरता चाहिँ जो कम्पनी खोल्ने व्यक्ति हुनुहुन्छ उहाँसम्म चाहिँ नपुगेको हो।
त्यो एउटा कारण चाहिँ त्यो। र अर्को कारण के हो भन्दाखेरि अब कम्पनी सुरुमा ल व्यवसाय गर्ने भनेर कम्पनी दर्ता गर्यो, अनि आफूले सोचे जस्तो चाहिँ एचिभमेन्ट नभइसकेपछि त के हो भन्दाखेरि व्यापार छोडिदियो, व्यवसाय छोडिदियो। व्यवसाय छोडिदिइसकेपछि उसले के बुझिया छैन भन्दाखेरि अब मैले व्यवसाय छोडिसकेपछि यो कम्पनीलाई पनि चाहिँ खारेजी गरिदिनुपर्छ भन्ने कुरा चाहिँ ल्याक अफ नलेज पनि हो। अब अर्को कुरा के हो भन्दाखेरि मैले यो कम्पनी खारेजी गरेन भने व्यक्तिगत रूपमा चाहिँ मैले चाहिँ केही जिम्मेवारी वहन गर्न पर्दैन भन्ने पनि लागिराखेको छ। त्यो भइसकेपछि कम्पनी जीवित छोडिदियो, व्यवसाय गर्न सकेन भने अब त्यो व्यवसाय गर्न नसकेपछि चाहिँ कम्पनी खारेज गरिदिनु पर्ने हो। त्यो चाहिँ कानुनले पनि चाहिँ त्यो हिसाबले चाहिँ हेरिदिएको छैन। यी कानुनले पनि चाहिँ तिमीले त्यो कम्पनी खारेज गरेनौ भने चाहिँ व्यक्तिगत रूपमा यो ल्याबिलिटी वहन गर्नुपर्छ भन्ने चाहिँ व्यवस्था छैन। त्यो भइसकेपछि कम्पनी खोलिदियो, व्यवसाय गर्न सकेन, छोडिदियो, अनि त्यो खारेजी चाहिँ गर्ने प्रचलन छैन।
यदि कम्पनी एक्टिभ छैन अथवा व्यवसाय राम्रोसँग ऊ भइरहेको छैन भनेदेखि त खारेजी गर्न चाहिँ आफै नै जानु पऱ्यो, त्यो स्वत हुने छैन भन्ने कुरा नै भयो होइन त?
हो हो, हजुर।
हजुर। अनि यो कम्पनीको कुरा गर्दाखेरि कम्पनीलाई मुद्दा लाग्छ कि लाग्दैन? यो कम्पनी सम्बन्धी मुद्दाहरूको अदालती प्रक्रिया कस्तो हुन्छ अथवा यसको कारवाही कसरी अगाडि बढ्छ?
होइन, कम्पनीलाई मुद्दा नलाग्ने भन्ने कम्पनी त अघि मैले सुरुमा पनि भने व्यक्तिले गर्न नसक्ने काम र कम्पनीले गर्न नसक्ने काम चाहिँ के हो भन्दाखेरि जस्तो व्यक्ति हामी बोल्न सक्छौँ, हामी श्वास प्रश्वास लिन्छौँ, कम्पनीले मात्रै त्यति श्वास प्रश्वास मात्रै लिन सक्दैन, अरू कुरा सबै कुरा गर्छ कम्पनीले। त्यो भइसकेपछि कम्पनीले यदि कसैको अधिकारमा हनन गर्यो भने चाहिँ कम्पनीलाई पनि विपक्षी बनाएर मुद्दा गर्न सक्छौँ। त्यो चाहिँ त्यो मुद्दा गर्ने कम्पनीले पनि मुद्दा गर्न सक्छ र व्यक्तिले पनि कम्पनीको विरुद्धमा मुद्दा गर्न सक्छ।
यसको अदालती प्रक्रिया र कारवाही कस्तो हुन्छ?
सब अदालती प्रक्रिया जस्तो व्यक्तिलाई हुने हो त्यस्तै हो कम्पनीको लागि पनि। त्यसको फरक कम्पनीको लागि भनेर चाहिँ फरक किसिमको कुनै पनि त्यस्तो चाहिँ छैन, एउटै हो। कम्पनी र व्यक्तिलाई अदालती प्रक्रिया सेम हो।
सुरु हाम्रो कुनै भिक्टिम हुनुहुन्छ भने उसले कुनै प्राइभेट लयर अथवा सरकारी लयर थ्रु मार्फत अदालतमै जानु पऱ्यो नि त।
हो। अब जस्तो अब सरकारी लयरले गर्ने के हो भन्दाखेरि जस्तो अब ब्याङ्किङ कसुरहरूमा कम्पनीलाई जाने भयो, तर कम्पनीलाई कसलाई जाने हो भन्दाखेरि कम्पनीको सञ्चालकलाई जाने हो। अब कम्पनी त कम्पनी मात्रै हो, कम्पनी कसले चलाएको छ भन्दाखेरि कम्पनीको सञ्चालक हो। त्यसको सञ्चालकको विरुद्धमा चाहिँ कम्पनी जोडेर व्यक्तिमा आउने भयो, कम्पनी सँगसँगै व्यक्ति हुने भयो। किन भन्दाखेरि कम्पनी त केही होइन, कम्पनी त कसले सञ्चालन गर्छ भन्दाखेरि त सञ्चालक समितिले हो। त्यसपछि त्यो सञ्चालकलाई चाहिँ विपक्षी बनाएर मुद्दा गर्छ।
सरकारी वकिलले पनि त्यही गर्छन्। अब सरकारी अब चाहिँ फौजदारी अपराध गरेको छ भने सरकारी वकिलबाट मुद्दाको सुरुवात हुन्छ। अब होइन देवानी प्रकृतिको छ भने त अब त्यसपछि प्राइभेट लयरहरूले चाहिँ मुद्दाको कारवाही अगाडि बढाउँछ।
जस्तै अघि कम्पनीबाट ठगिने कुरा पनि गर्नुभयो, यो कम्पनीबाट जुन ठगिएका व्यक्ति अथवा जुन पीडितहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ न्यायको लागि अपनाउनु पर्ने बाटो कस्तो छ अथवा कतिको जटिल छ?
हजुर, व्यक्ति र कम्पनीमा उस्तै उस्तै हो। अब जस्तो ठगीको कुरा गर्ने बित्तिकै अब अहिले अब प्रख्यात रूपमा आइराखेको छ नि रवि लामिछानेको कुरालाई हेर्ने हो भने पनि अब कम्पनीले चाहिँ ठगी गरिसकेपछि गर्ने चाहिँ के हो भन्दाखेरि असुल उपर कहाँबाट हुन्छ भन्दाखेरि त त्यो कम्पनीको सञ्चालक समितिमा जो बसेको छ सञ्चालक समितिबाट असुल उपर हुन्छ। कम्पनीको प्रोपर्टी छ भने कम्पनीको सम्पत्तिबाट लिने भयो र कम्पनीको सम्पत्ति छैन भने त्यसपछि सञ्चालक समितिबाट लिने भयो। र त्यो सञ्चालक समितिको पनि दायित्व कति हुन्छ भन्दाखेरि त उसले कति आफ्नो सेयर राखेको छ त्यो अनुसारको चाहिँ दायित्व निर्वाह गर्नुपर्ने हुन्छ। त्यो भएको हुनाले अब त्यसको जिम्मेवारी चाहिँ सञ्चालक समिति हुन्छ।
हजुर, पीडितको लागि पनि अपनाउनु पर्ने न्यायको बाटो भनेको दायित्व सञ्चालक समितिबाटै हुन्छ होइन त?
दायित्व हो हो हो।
यो जुन हाम्रो कम्पनी कानुन अघि हामीले कुरा गरेका छौँ, कम्पनी ऐन 2063, यसले चाहिँ कम्पनीलाई कतिको उत्तरदायी बनाउन सकेको छ अथवा यो कानुन पर्याप्त छ कम्पनीको लागि?
कम्पनी ऐन 2063 कम्पनीको लागि चाहिँ पर्याप्त छ होइन। अब यसमा चाहिँ बेसिकली अब कम्पनीको पनि जुन उद्देश्यहरू राखेर कम्पनी दर्ता गर्छ त्यसको छुट्टा छुट्टै नियमकारी निकायहरू छन्। एज होल रूपमा चाहिँ अब हेर्ने कुरा कम्पनी रजिस्ट्रार कार्यालयले हेर्छ। जस्तो कम्पनी स्थापना गर्दा यदि चाहिँ त्यसको उद्देश्य ब्याङ्क तथा वित्तीय संस्था सञ्चालन गर्ने छ भने त्यसको नियमकारी निकाय नेपाल राष्ट्र ब्याङ्क छ। अब त्यो नेपाल राष्ट्र ब्याङ्कको नियमकारी चाहिँ निकाय चाहिँ भूमिका चाहिँ प्रभावकारी छ, तर as a whole company registrar कार्यालयले चाहिँ त्यसरी चाहिँ प्रभावकारी रूपमा चाहिँ भूमिका निर्वाह गर्न सकेका छैन। कानुनले सबै कुरा दिएको छ तर नियामक निकाय नभएको कारणले गर्दाखेरि, प्रभावकारी नभएको कारणले गर्दाखेरि चाहिँ कम्पनीहरूले अहिले जुन रूपमा विकृतिहरू देखिएको छ, ठगीहरू गरेको छ, त्यो चाहिँ नियमकारी निकायको प्रभावकारी भूमिका नभएको कारणले गर्दाखेरि हो। नियमकारी निकाय चाहिँ अब जस्तो नेपाल राष्ट्र ब्याङ्कको कुरा गर्नुहोस्, त्यसपछि अब आएर यता विद्युत नियमन आयोग छ होइन, त्यसपछि अब धितोपत्र बोर्डसँग सम्बन्धित हेर्ने कम्पनीहरू हेर्ने चाहिँ धितोपत्र बोर्डले को भूमिका पनि प्रभावकारी देखिन्छ। तर अरू जुन नियमकारी निकाय नभएको हकमा चाहिँ त्यो सम्पूर्ण चाहिँ कम्पनी रजिस्ट्रार कार्यालयले हेर्छ, तर त्यो कम्पनी रजिस्ट्रारको कार्यालयको चाहिँ भूमिका चाहिँ प्रभावकारी देखिएको छैन।
पर्याप्त कानुन हुँदाहुँदै पनि
हुँदा हुँदा पनि त्यो चाहिँ अब नियमकारी निकायको भूमिका चाहिँ राम्रो नभएको कारणले गर्दाखेरि चाहिँ
कि अब यो कम्पनी जुन हाम्रो कार्यालय छ सबैको आफ्नो नियमहरू छँदैछन् सबै कम्पनीहरूको, अब किन त्यसमा चाहिँ म अगाडि बढ्नु पऱ्यो भनेर आफ्नो जिम्मेवारीबाट चाहिँ टाढा बसिरहेको हो कि?
होइन, त्यो पनि होइन। अब कम्पनी दर्ता गरिसकेपछि सेयर होल्डर वा सञ्चालकले गर्नुपर्ने आफ्नो भूमिका त छँदैछ, उसको प्रबन्धपत्र नियमावलीले त्यो भूमिका त गर्छ। तर कम्पनी स्थापना कम्पनी ऐन अन्तर्गत भइसकेपछि त्यो उद्देश्य अनुसारको काम गरेको छ कि छैन भन्ने कुरा नियामक निकाय कसले गरिदिने हो भन्दाखेरि त हाम्रो ऐनले स्पष्ट व्यवस्था गरेको छ। त्यो चाहिँ कसले हेर्ने भन्दाखेरि कम्पनी रजिस्ट्रारको कार्यालयले हेर्ने भनेर भनेको छ, कार्यालय तोकिदिएको छ, कार्यालय स्थापना छ। तर त्यो के हो भन्दाखेरि कार्यालयमा चाहिँ जनसङ्ख्या चाहिँ जनशक्ति चाहिँ कम भएको कारणले गर्दाखेरि त्यो भूमिका चाहिँ निर्वाह गर्न सकेका छैन। त्यसपछि के हो भन्दाखेरि त्यसको विकृति भनेको चाहिँ के हो भने कम्पनी स्थापना गर्यो, जुन जुन विभिन्न किसिमको चाहिँ अब ठगीहरू गरिराखेको छ नि कम्पनीले, हो त्यसको पछाडिको कारण चाहिँ त्यो हो।
हजुर,
प्रभावकारी रूपमा चाहिँ कम्पनी रजिस्ट्रार कार्यालयले चाहिँ कानुनले व्यवस्था गरेको छ सबै कुरा तिमीले हेर्ने भनेर, तर त्यहाँ चाहिँ जनशक्तिको अभावको कारणले गर्दाखेरि त्यो हेर्न सकेका छैन र त्यो कारणले गर्दाखेरि चाहिँ विकृति आएको छ।
हजुर, यो अघि नै आउनुपर्ने प्रश्न थियो, के थियो भनेदेखि यो जस्तै कम्पनीमा चाहिँ कम्पनी खोल्न कुनै महिलाले चाहिँ कम्पनी खोल्न चाहेमा महिलाको लागि कुनै त्यस्तो विशेष व्यवस्था अथवा केही छ कम्पनीमा?
त्यस्तो केही व्यवस्था छैन। त्यो चाहिँ पुरुष र महिलालाई यो समान चाहिँ कानुन छ।
हजुर
महिलाको लागि चाहिँ त्यसो एक्सेप्सन केही छैन।
हजुर, अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइपुगिसकेका छौँ। यो कार्यक्रमको अन्त्यमा चाहिँ के छ भनेदेखि जस्तै हामी जो नयाँ कम्पनी खोल्न चाहने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले चाहिँ कम्पनी खोल्दाखेरि जुन अपनाउनु पर्ने जुन बाटो हुन्छ अथवा उहाँहरूलाई तपाईँ के सल्लाह सुझाव दिन चाहनुहुन्छ र यो कम्पनी खोल्न चाहने मान्छेहरूको लागि चाहिँ जटिलता र सम्भावनाहरू के के छन्?
सुरुमा यदि कसैले चाहिँ कम्पनी खोल्ने इच्छा राख्नु भएको छ भने चाहिँ पहिला उहाँले के बुझ्नु पर्यो भन्दाखेरि मैले कम्पनी खोलिसकेपछि चाहिँ कम्पनी ऐनले गर्नुपर्ने चाहिँ जुन दायित्वहरू दिएको छ त्यो दायित्व मैले पुरा निर्वाह भूमिका निर्वाह गर्न सक्छु कि सक्दैनौँ भन्ने कुरा बुझिसकेपछि मात्रै कम्पनी चाहिँ सुरुमा दर्ता गर्ने प्रक्रियामा अगाडि जान पर्यो। त्यसपछि के हो भन्दाखेरि कम्पनी दर्ता गर्नलाई कम्पनी ऐनले चाहिँ कम्पनी रजिस्ट्रारको कार्यालयले चाहिँ दर्ता गर्ने भनेर चाहिँ व्यवस्था गरेको छ। कम्पनी रजिस्ट्रार कार्यालयमा हामी दर्ताको लागि जान्छौँ र अहिले चाहिँ सबै अनलाइन प्रक्रियाबाट चाहिँ दर्ता हुन्छ। तपाईँ आफैले पनि घरमा बसेर चाहिँ कम्पनी दर्ता गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ के हो भन्दाखेरि कम्पनीको रजिस्ट्रार कार्यालयको वेबसाइटमा जानुभयो भने चाहिँ कम्पनी कसरी दर्ता गर्ने भन्ने कुराको चाहिँ त्यहाँ वडापत्र राखिदिएको छ। त्यो अनुसार तपाईँले चाहिँ फलो गर्नुभयो भने तपाईँ आफैले पनि कम्पनी दर्ता गर्न सक्नुहुन्छ र त्यो दर्ता प्रक्रिया चाहिँ सहज छ। तर अब अहिले कम्पनी रजिस्ट्रार कार्यालयको व्यथितिको कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ आफैले चाहिँ गएर कम्पनी रजिस्ट्रार कार्यालयमा तपाईँले अब कानुन अब अधिवक्ताको भन्नुहोस्, अब तपाईँले सहयोग नलिकन, अडिटरको सहयोग नलिकन कम्पनी दर्ता गर्नलाई चाहिँ गाह्रो छ। र कम्पनी दर्ता गरिसकेपछि चाहिँ त्यसपछि चाहिँ अब आफ्नोले जुन उद्देश्य राखेर चाहिँ कम्पनी दर्ता गर्नुहुन्छ त्यो उद्देश्य अनुसारको चाहिँ काम गर्नलाई चाहिँ कम्पनी खोलिसकेपछि चाहिँ त्यो चाहिँ सहज छ। अब अहिले चाहिँ कम्पनीमै जानुपर्ने बाध्यतात्मक व्यवस्थाहरू चाहिँ किन पनि आएको छ भने कम्पनी कुनै कसैले पनि व्यवसाय सञ्चालन गरिसकेपछि उसले ब्याङ्कको लोन कारोबार गर्नु पर्यो, उसले चाहिँ सम्पत्ति किन्न पर्यो आदि इत्यादिको कारणले गर्दाखेरि पनि मान्छेहरू अहिले चाहिँ सबै कम्पनीमा जानुपर्छ भनेर चाहिँ कम्पनी दर्ता गर्नलाई गइराखेको छ।
कम्पनी दर्ताको लागि कानुन व्यवसायी अथवा कुनै अडिटरको सहयोग नलिकन गाह्रो छ भन्ने कुरा गर्नुभयो नि त।
गाह्रो हो।
यो डकुमेन्ट चाहिँ के के चाहिन्छ कम्पनी दर्ताको लागि?
कम्पनी दर्ताको लागि चाहिँ कम्पनी ऐनले नै त्यो चाहिँ कम्पनीको प्रबन्धपत्र र नियमावली भन्छ हामी। त्यो कम्पनीको प्रबन्धपत्र र नियमावली चाहिँ फेरि लिमिटेड कम्पनीको छुट्टै राखिदिएको छ। तपाईँले एकजना मात्रै चाहिँ भएर कम्पनी खोल्नुहुन्छ भने उसको प्रबन्धपत्र नियमावलीको ढाँचा छुट्टै छ। एकभन्दा बढीको हेर्नुहुन्छ भने उसको नियमावलीको प्रबन्धपत्र नियमावलीको ढाँचा छुट्टै छ। एउटा प्रबन्धपत्र, अर्को नियमावली, त्यसपछि तपाईँको आफ्नो नागरिकता र अब अहिले चाहिँ तपाईँको चाहिँ एनआइडी राष्ट्रिय परिचय पत्र अनिवार्य रूपमा चाहिँ यी, अनि त्यसपछि प्यान नम्बर, यो भइसकेपछि चाहिँ तपाईँले चाहिँ कम्पनी दर्ता गर्नको प्रक्रिया चाहिँ सुरु गर्न सक्नुहुन्छ।
यो प्रबन्ध पत्र र नियमावलीको ड्राफ्ट व्यक्ति आफूले गर्न सक्छ कि यहाँ चाहिँ हो कानुन व्यवसायीको आवश्यकता?
हो, त्यहाँ चाहिँ हो चाहिँ आवश्यकता चाहिँ त्यो चाहिँ कम्पनी रजिस्ट्रार कार्यालयले चाहिँ तपाईँलाई त्यो चाहिँ ढाँचा राखिदिएको छ। त्यो ढाँचामा रहेर चाहिँ तपाईँले चाहिँ त्यो प्रबन्धपत्र र नियमावली बनाउनु पऱ्यो। त्यो ढाँचा चाहिँ खालि चाहिँ स्वरूप त्यहाँ राखिदिएको छ। त्यसको चाहिँ अब विभिन्न पार्टहरू चाहिँ अब कहाँ चाहिँ जसले बुझेको छ उसले चाहिँ त्यो फिल गरिदिनु पर्ने हो, त्यसलाई पुरा गर्नुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि पनि त्यहाँ चाहिँ कानुन व्यवसायी चाहिएको चाहिँ त्यो हो।
हजुर, आजको कार्यक्रम हामी यही समापन गर्दैछौँ। यहाँको अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद तपाईँलाई पनि। मैले जानेका कुराहरू श्रोता समक्ष जुन पुर्याउने चाहिँ तपाईँले मौका दिनुभयो त्यसको लागि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद।
नमस्ते।
दर्शकवृन्द, आजको कार्यक्रम हामी यहीँ समापन गर्दैछौँ। आशा छ आजको यस कार्यक्रमले तपाईहरूको कानुन सम्बन्धीका जिज्ञासाहरूलाई समेट्नलाई सफल भयो होला। यहाँको कुनै पनि कानुनी समस्या छ भनेदेखि तपाईहरूले मलाई डाइरेक्टली तल दिएको नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुनेछ। आजको कार्यक्रम यहीँ समापन हुँदैछ। नमस्कार।